साथीहरू नमस्कार, म पुनः अर्को श्रृङ्खलाका साथ उपस्थित भएको छु। विगतको भिडियोमा चाहिँ टाइप 3 सम्म पुगे जस्तो लाग्छ सिम्पल इन्ट्रेस्टको। आज म टाइप 4 मा जाँदैछु, हेर्नु होला है त। क्वेसन के छ, मैले अहिले क्वेसन लेखिसकेको छु। क्वेसन नम्बर 4 5 कति पुगेको छ, क्वेसनमा ल सुरुवात गरौँ। रु 1 को एक महिनाको 2% 2 पैसाका दरले रु 64,500 को 3 वर्ष 6 महिनाको ब्याज कति हुन्छ भनेको छ। खासै यो त इन्ट्रेस्ट निकाल्ने कुरै हो, यसमा ठुलो विषय त केही पनि छैन। तर यो रु 1 को एक महिनाको 2 पैसाको दरले भन्दा हेर यो क्वेसनले चाहिँ झुकिन्छ भन्ने हेतुले चाहिँ मैले यसलाई टाइपमा राखिदिएको हो, तर खासै यो ठुलो कुरा चाहिँ होइन। अब यसलाई हेरौँ है त। पहिला यसको मिनिङ यो दर दिएको, यहाँ दर भनेको यो रेट दिएको हो। यो रेटले के गर्छ त भन्दा यसलाई ख्याल गर्नुपर्ने, रेट निकाल्नु पर्यो। कसरी निकाल्ने त रेट भन्दा रु 1 को, ल हेरौँ साथीहरू, रु 1 को एक महिनाको कति रहेछ, 2 पैसा। पैसाको अर्थ यहाँ दर भनेपछि अब हामीलाई रेट चाहिएको छ, त्यो रेट कसरी निकाल्ने भन्ने कुरा यहाँबाट ख्याल गरौँ। रु 1 को एक महिनाको 2 पैसा भनेपछि अब एउटा कुरा के बुझे हुन्छ भने एक महिनाको दिन्छ भने यहाँ जति पैसा छ यो पैसा इन्टु 12 गरिदिने भने ठ्याक्कै एन्सर हो हाम्रो। 12 दुना कति हो, 24% हो। यो ठ्याक्कै एन्सर चाहिँ यति हो, 24% नै हो। तर यो कसरी हो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त। जस्तै रु 1 को एक महिनाको 2 पैसा हुन्छ भने रु 1 कै हेरौँ न, रु 1 को कति हुन्छ, 12 महिनाको कति आउँछ त भन्दा 2 इन्टु एक पैसाको एक रुपियाँको 2 पैसा हुन्छ भने एक रुपियाँको 12 महिनाको कति हुन्छ, धेरै हुन्छ होला। त्यो धेरै भने के भन्दा 12 महिनाको इन्टु 12 गर्नु पऱ्यो। 12 भनेको 12 दुना कति भयो, 24 भयो। यो केमा छ अझै, यो पैसामा छ। यसलाई हेरौँ है पैसालाई अब फेरि यसो गरौँ, रु सजिलोको लागि रु 100 को हामीले प्रतिशत निकाल्ने त 100मा हो नि त, त्यसैले रु 100 को 12 महिनाको कति हुन्छ त भन्दा 24 इन्टु 100, 100 लेखाउँ त, एक रुपियाँको 24 पैसा भयो भने 100 रुपियाँ कति हुन्छ भन्दा 24 इन्टु 100 हुन्छ। अब यो केमा जान्छ, पैसामै जान्छ। यसलाई रुपियाँमा लानु पऱ्यो भने के गर्ने त भन्दा 24 इन्टु 100 भनेको के हो भन्दा 2400 पैसा छ। 2400लाई केले भाग गर्नु पऱ्यो त भन्दा यसलाई 100ले भाग गऱ्यो भने कति आउँछ, 24% यो ब्याजदर आउने रहेछ। 24% आयो होइन। हामीले एक रुपियाँको एक महिनाको 2 पैसा भनेको कति पर्सेन्ट रहेछ, 24% भनेर छ भन्ने कुरा बुझ्यौँ। जस्तै एक रुपियाँको रुको एक महिनाको 2 पैसा भनेको कति रहेछ त हामीले ख्याल गर्नु पऱ्यो। एक रुपियाँको एक महिनाको 2 पैसा भनेको कति रहेछ भन्दा यो जति पैसा, यो सिम्पल बुझौँ, जति पैसा आउँछ इन्टु के गरिदिउँ, 12 गरिदिउँ, महिनामा दिएको छ भने त्यति नै हाम्रो के हुन्छ, ब्याजदर हुन्छ भन्ने कुरा हामीले ख्याल गर्नु पऱ्यो। भनेपछि अहिले भर्खर हामीले निकाल्यौँ, के निकाल्यौँ भन्दा रेट कति निकाल्यौँ, रेट ब्याजदर कति रहेछ, रेट are बराबर कति रहेछ त 24% रहेछ। प्रिन्सिपल सामा पी बराबर कति रहेछ भन्दा 64,500 रहेछ। भनेपछि अनि समय कति छ त भन्दा समय होइन, टाइम, प्रिन्सिपल यसलाई सामा पनि भनिन्छ है, सामा पी भयो। अनि समय टी बराबर कति छ त भन्दा 3 वर्ष 6 महिना छ, 3 वर्ष 6 महिना छ। यो महिनालाई के गर्नु पर्यो, यो महिनालाई केमा लानु पर्यो, वर्षमा लानु पर्यो। हाम्रो युनिट जहिले पनि एउटै हुनुपर्छ, त्यसैले 3 प्लस यो 3 त वर्षमै भइहाल्यो। अब 6 महिनालाई वर्षमा लाँदा 6 का तल कति गर्ने, 12 गर्ने। 6 का तल 12 भनेको 0.5 हुन्छ भनेको 3.5 वर्ष यति राख्दै पनि पाइन्छ, अथवा नभए एलसिएम लिएर काटकुट बनाएर गरे पनि पाइयो। भनेपछि समय कति रहेछ, 3.5 वर्ष रहेछ। अब हाम्रो के बुझ्नु पर्यो भने रेट दियो, पी दियो, टाइम दियो भनेपछि त अब इन्ट्रेस्ट निकाल्नु पर्यो, ब्याज कति हुन्छ भनेको छ। ब्याज निकाल्ने फर्मुला एसआई बराबर के हुन्छ, पिटिआर अपन कति हुन्छ, 100 हुन्छ। पी भनेको 64,500 इन्टु 3.5 इन्टु 24 अपन कति गरौँ, 100 गरौँ। यो दुईवटा शून्य दुईवटा शून्य काट्यो। अब जति आउँछ साथीहरू यसलाई यही नै एन्सर निकालौँ। यो के हो त, सिम्पल इन्ट्रेस्टको भ्यालु भयो। ल यति चाहिँ हाम्रो यो टाइप 4 को क्वेसन पर्यो है त। अब यसरी गर्न सकिन्छ। यो खालको क्वेसन आयो भने ख्याल गरौँ, रु 1 को एक महिनाको दिएको छ कि रु 1 को एक वर्षको दिएको छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ है त। 1 को एक महिनाको दियो भने चाहिँ यो पैसालाई इन्टु 24 ले गर्दा पुग्यो हैन। रु 1 को अब एक वर्षको भन्यो भने चाहिँ त्यतिखेर फेरि ख्याल गर्नुपर्छ, अर्को क्वेसन हुनसक्छ। ओके, क्वेसन नम्बर नेक्स्ट है त, क्वेसन नम्बर आफै काउन्ट गरौँ साथीहरू। अर्को क्वेसन नम्बरमा के छ भन्दा कुनै रकम 5% दरले 6 वर्षमा रु कति हुन्छ 4420 हुन्छ भने कति वर्षमा रु 5100 हुन्छ भनेको छ। क्वेसनले के सोधेको छ ख्याल गरौँ है। कुनै रकम भनेपछि सावा सोधेको रहेछ यहाँ। पहिलो कन्डिसनमा यहाँ कन्डिसन चाहिँ दुईवटा दिएको छ, ख्याल गरौँ है। कुनै रकम भनेको त्यसले सावा सोधेको रहेछ, 5% भनेको रेट दियो, 6 वर्षमा भनेको टाइम दियो, रु कति हुन्छ 4420 हुन्छ भने त एमाउन्ट दियो। टोटल के 6 वर्षमा यति हुन्छ भने कति वर्षमा 5100 हुन्छ भनेको यो पनि एमाउन्ट हो। यो दुईटा कन्डिसनको क्वेसन दियो। पहिलो कन्डिसनको अमाउन्ट 4420 दियो, दोस्रो कन्डिसनको अमाउन्ट चाहिँ कति रहेछ त भन्दा 5100 हुन्छ भनेर क्वेसनले सोधेको रहेछ है त। अब यसलाई हामी कसरी गर्ने भनेर यहाँ ख्याल गरौँ है त। ओके, पहिलो कन्डिसन फर्स्ट केसमा हेरौँ है। यहाँ दुईटा केस छ, फर्स्ट केस हेरौँ। यसलाई फर्स्ट केसबाट सजिलै गर्न सकिन्छ। कुनै रकम 5% दरले 6 वर्षमा भनेपछि सावालाई मानौँ यहाँ त के मानौँ, के रहेछ त सावा। सावालाई हामी के भन्छौँ प्रिन्सिपल। पी बराबर कति पर्सेन्ट रहेछ 5% रहेछ। प्रिन्सिपल कति रहेछ 5% रहेछ। रेट के सरी 5% आएछ सरी है। सावा कति रहेछ, सावा पी बराबर कति मानौँ, रु कति मानौँ, एक्स मानौँ भनौँ है। यहाँ अगाडि मानौँ लेखिसकेको छैन त्यो परेन। अनि 5% भनेको रेट भयो, दर, ब्याज दर भनेको यसलाई नभए ब्याज दर आर भनेको कति पर्सेन्ट भयो 5% भयो। समय कति दिएको छ टाइम टी, समय टी बराबर कति रहेछ त भन्दा 6 वर्ष छ हैन। अनि टोटल अमाउन्ट भनेको मिश्रधन हैन, मिश्रधन अमाउन्ट भन्छ, मिश्रधनलाई हामी के भन्छौँ अमाउन्ट। अमाउन्ट कति छ 4420। यसलाई रु लेख्न नछुटाउँ, सजिलो राम्रो उपाय चाहिँ त्यो हुन्छ है त। अब पी निकाल्नु छ, ए दिया छ, टी दिया छ, आर दिया छ भने हाम्रो सूत्र छ नि, के हो सूत्र थाहा छ हामीले साथीहरू? पी बराबर के हुन्छ भन्दा पी बराबर सूत्र के हो भन्दा A into 100 upon 100 plus कति हुन्छ टिआर हुन्छ। ए होइन त हाम्रो फर्मुला, यो फर्मुला युज गर्छौँ। त्यसो भए हामीलाई यहाँ सिधै we know भनेर यहाँबाट लेख्दै भयो होइन, we know भनेर यहाँ लेख्दै भयो, we know P निकाल्नु पऱ्यो नि त होइन। पी निकाल्दा A into 100 upon 100 plus TR हुँदो रहेछ। अमाउन्ट कति छ भन्दा 4420 इन्टु 100 अपन 100 प्लस टाइम कति छ 6, रेट कति छ 5, 6 पञ्चे कति हुन्छ 30 हुन्छ होइन। 4 4 2 1 2 तिनवटा शून्य भयो पछाडि, 6 पञ्चे 30मा 100 भनेको 130 भयो। अब यसलाई यसो हिसाब गर्ने हो भने कति आउँछ भन्दा 3400 आउनुपर्छ है साथीहरू। यसको चाहिँ एन्सर 3400 हुनुपर्छ, 3400 हुनुपर्छ है त। ओके, रु यति हुनु पर्यो है त। भनेको पहिलो केसमा हाम्रो के रहेछ त भन्दा पहिलो केस कुनै रकमको भनेको थियो नि, त्यो रकम भनेको त्यो के रहेछ त सावा चाहिँ कति रहेछ भन्दा यसको सावा भनेको पीको भ्यालु कति रहेछ त 3400 रहेछ। भनेपछि कुनै रकमको 5% दरले 6 वर्षमा रु 4420 हुन्छ भने कति वर्षमा भनेको छ नि, यो यसमा वर्ष निकाल्नु छ सेकेन्ड केसमा। वर्ष निकाल्नको लागि त सावा चाहियो नि त फेरि सेकेन्ड केसको। भनेपछि हामीले सेकेन्ड केसको लागि सावा कुन लिन्छौँ भन्दा 3400 नै लिन्छौँ। यो नै हो नि त, यही पहिलो केस हुबहु जे छ त्यही अनुसार नै कति सर्टेन वर्षपछि 5100 आउँछ भने त हो यसले। त्यसो हो भने अब यसलाई हामीले अब सेकेन्ड केसमा पहिलो केसमा 3400 निकाल्यौँ। अब यही 3400को युज गरेर हामीले सेकेन्ड केस जान्छौँ है त। सेकेन्ड केसमा अब हाम्रो सेकेन्ड केस के छ त भन्दा अब सेकेन्ड केस हेरौँ है। सेकेन्ड केसमा के भन्यो यसले भन्दा कति वर्षमा 5100 हुन्छ भनेको छ। कति वर्षमा 5100 हुन छ भने हामीलाई टाइम चाहियो। अब सावा कति त अहिले निकालेका छौँ हामी, सावा कति रहेछ पी बराबर त कति रहेछ 3400 रहेछ यसले हो। अब 3400 छ भने अब अनि मिश्रधन कति छ त उतै त्यहीँ दिएको छ, मिश्रधन कति रहेछ त मिश्रधन त 5100 रहेछ। अब योबाट यो घटाइदिएपछि त सावा एसआई आयो कि आएन? आयो, यो पनि हामीले बुझे भयो होइन, मिश्रधन भयो यो।
सिम्पल इन्ट्रेस्टको भ्यालु अथवा इन्ट्रेस्ट भन्यौँ भनौँ न, ब्याज भनौँ, ब्याज कति रहेछ भन्दा ए माइनस पी हो नि त यो हाम्रो भ्यालु। 5100 माइनस कति हुन्छ, 5100 माइनस 3400 गरौँ, यो जति आउँछ त्यति हाम्रो भ्यालु भयो। यो भनेको दुईटा शून्य शून्य काट्यो, 11बाट 4 घट्यो, कति भयो त 5, भनेपछि यसको 1600 हुनु पर्यो हो, 1600 कि 1700 छ, 1700 हो, 1700 भनेको ब्याज कति रहेछ त 1700 रहेछ। ल रु ब्याज कति रहेछ 1700 रहेछ। यति भइसके पछाडि अब हामीले ब्याज थाहा पाइसकेपछि अब कति समय भनेको छ, कति वर्ष भनेको टाइम चाहियो। अब टाइम निकाल्ने फर्मुला उही नै, फेरि अघि नै हामीलाई त अहिले नै सूत्र त्यसमा त थाहा छ, टाइम टी बराबर के हुन्छ त भन्दा के हुन्छ हाम्रो फर्मुला पी इक्वल के अरे एसआई इक्वल टु के थियो हाम्रो फर्मुला पिटिआर अपन के हुन्थ्यो 100। अब यहाँबाट टी निकाल्नु पऱ्यो नि, एसआई इन्टु 100 अपन के हुन्छ पिआर गर्नु पऱ्यो। भनेपछि त यो त हाम्रो त यो त मेन फर्मुला हो, यसबाट घुमाइ फिराइ लेख्न पाइयो। भनेपछि I into 100 भनेको यो एसआई र आई भने एउटै हो, अपन के हुनु पऱ्यो त पिआर लेख्नु पऱ्यो। अब आईको भ्यालु कति छ 1700 छ, इन्टु 100 गरौँ, अपन पी भनेको कति छ 3400 भयो हैन, इन्टु 3400 इन्टु अब आर भनेको कति छ त रेट त कति नै हुने भयो 5 नै हुने भयो। हाम्रो यो पहिलो केसकै हो, किन भन्दा पहिलो केसमा रेट कति छ 5% छ। अब यो हिसाब गरौँ, यसको यो दुईटा शून्य र यो दुईटा शून्य क्यान्सल भयो। अब यो सबै हिसाब गर्दाखेरि सरदर 10 वर्ष आउनुपर्छ। ल हेरौँ हिसाब गरौँ है साथीहरू, यो चाहिँ कति आउँछ मेरो विचारमा 10 वर्ष आउँछ जस्तो लाग्छ, यसलाई ख्याल गरौँ। ओके, भनेपछि यो क्वेसन दुईटा कन्डिसनबाट एप्लाई हुँदो रहेछ। पहिलो कन्डिसनमा कुनै रकम 5% ब्याज दरले 6 वर्षमा 4420 हुन्छ भन्नेको केसको चाहिँ पहिलो केसबाट हामीले के निकाल्नु पर्यो त यहाँबाट पहिलो केसबाट पी निकाल्नु पर्यो। त्यही पी युज गरेर दोस्रो केसमा चाहिँ के निकाल्नु छ, यो मिश्र then दिएको छ, पी निकाल्छौँ हामीले, रेट त्यही 5% नै हुन्छ, त्यसको आधारमा चाहिँ टाइम निकाल्छौँ। यो यसरी चाहिँ सल्भ गर्नु होला। यो नेक्स्ट टाइपको क्वेसन हो। अब फेरि अर्को क्वेसनमा जाउँ है त। ओके, नेक्स्ट टाइपको क्वेसन हेरौँ। ओके, 5 वर्षमा एउटा क्वेसन यहाँ फेरि अर्को छ टाइप, यो चाहिँ फोर्थमा हो, यो अलिकति फरक छ, भर्बल क्वेसन जस्तो छ, यो ख्याल गरौँ। टाइप 5मा छ, यो ख्याल गरौँ है त। 5 वर्षमा सावा र ब्याज रु कति हुन्छ, रु 560 हुन्छ र काट्ने कस्तो डिस्टर्ब मात्रै गरेको। ओके, क्वेसन नम्बर गन्दै जाउँ साथीहरू, टाइप 5मा पुग्यो, यति विचार गरौँ है त। यो क्वेसन सोधिसकेको क्वेसन हो, ख्याल गरौँ। 5 वर्षमा सावा र ब्याज दुवै गरेर कति हुन्छ, रु 560 हुन्छ। यसको अर्थ के हो भने कुनै सर्टेन अमाउन्ट छ, त्यो अमाउन्टको सावा र ब्याज दुइटै जोडौँ भनेको यसको अर्थ सावा भनेको पी, ब्याज भनेको इन्ट्रेस्ट र यो दुईटा जोडेर कति आउँछ भन्दा 560 हुन्छ। कति वर्षमा, 5 वर्षमा। भने ब्याज सावाको कति हुन्छ, 2 का तल 5 हुन्छ अरे। ब्याज चाहिँ कति हुन्छ त, ब्याज चाहिँ सावाको 2 का तल 5 हुन्छ भने सावा र ब्याज दर कति होला भनेको छ है त। यो क्वेसनलाई ख्याल गरौँ सबैले। त्यसो हो भने हेरौँ गिभन के छ दिएको यहाँ भनेर सम्झे हुन्छ त। यो चाहिँ फर्मली लेख्दाखेरि चाहिँ सबै लेख्नुपर्छ क्या, यहाँ के दिएको छ, कसो गरेको छ, दिँदा लेख्दा एकदमै बेटर हुन्छ। यहाँ भनेर लेख्दौँ। समय कति दिएको छ, समय टाइम टी बराबर कति दिएको छ, 5 वर्ष दिएको छ। अरू कुरा यहाँ खासै त्यस्तो केही पनि दिएको छैन। सावा र ब्याज दुवै गरेर भनेको यो के हो त भन्दा सावा भनेको पी र ब्याज भनेको के हो त भन्दा इन्ट्रेस्ट। पी र आई भनेको यो भनेको के हो, मिश्रधन होइन, मिश्रधन हो नि खास भन्यो भने त। मिश्रधन चाहिँ के हो त भन्दा मिश्र धन ए बराबर कति दिएर रहेछ, 560 दिएर रहेछ। रु लेख्दा राम्रो होइन।
अब यसलाई दुईटा केस दिएको भएर यसलाई चाहिँ हामीले चाहिँ अर गरेर यहाँ एउटा केस बनाएर लेखौँ। ए बराबर 560 भयो। यो ए भनेको पी प्लस I त्यहीँ लेखिरह, सामा र ब्याज भनेको छ नि, पी प्लस I बराबर कति भयो त 560 भयो। यसलाई इक्वेसन 1 बनाएर राखौँ। यो नयाँ प्रकारको क्वेसन हो है त। र ब्याज यहाँ हेरौँ है, यो ख्याल गरौँ, यो ब्याज भनेको छ, ब्याज सावाको 2 का तल 5 हुन्छ भनेपछि ब्याज भनेको के त भन्दा सेकेन्ड केस हेरौँ है त। सेकेन्ड केसमा ब्याज भनेको छ क्या, ब्याज भनेको इन्ट्रेस्ट, अनि यो सावाको कति हुन्छ अरे 2 का तल 5 हुन्छ भनेको ब्याज आई चाहिँ आई बराबर क्वेसनले हेरौँ है भने अनुसार है, आई बराबर 2/5 अफ सावा भनेको त पी भयो, 2/5 अफ कसको हुन्छ त पी हुन्छ। यसलाई ख्याल गरौँ, यो भ्यालु भनेको कति हुन्छ आई बराबर 2/5 के रहेछ त पी रहेछ, अथवा 2p upon कति रहेछ त 5 रहेछ, 2p upon कति रहेछ त 2p upon कति रहेछ त यो 5 रहेछ। यसलाई क्वेसन नम्बर कति भयो त सेकेन्ड रहेछ है त। यो दुईटा क्वेसनलाई के गरौँ भन्दा यो 2p upon 5 लाई युज गरौँ है त। यसलाई 1 मा युज गरिदिउँ त के हुन्छ हाम्रो एन्सर हेरौँ। भनेको फ्रम 1 and 2, from 1 and 2, 1 र 2 बाट चाहिँ के हुन्छ भन्दा p plus I भनेको ठाउँमा p को भ्यालु त छँदैछ, I को ठाउँमा कति राखिदिउँ त 2p upon कति राखौँ, 2p upon कति राखिदिउँ त 5 is equal to कति भयो त 560 भइहाल्यो। अब यसको मुनि केही नभए 1 हुन्छ, 1 र 5 को एलसिएम कति भयो त 5 भयो भनेपछि यसलाई के भयो 5p भयो, 5p plus 2p बराबर कति भयो 560 भयो, 7p बराबर 560 इन्टु कति भयो 5 भयो, p बराबर कति हुन्छ इन्टु 5 अपन कति हुन्छ यो 5 7ले तल भाग गयो भनेपछि कति हुन्छ त भन्दा यसलाई क्यालकुलेसन गऱ्यो भने कति आउँछ 400 आउनुपर्छ है त। 56 7 8 7 8 7 यो भनेको 8 80 भयो, 8 पञ्चे कति भयो त 40 भयो नि, 400 भयो। रु पीको भ्यालु कति आयो त 400 आयो। यो ख्याल गर्नु पऱ्यो है त। पीको भ्यालु कति रहेछ साथीहरू 400 रहेछ, यति आयो है त। अब पी आइसकेपछि ब्याजदर निकाल भनेको छ, रेट निकाल भनेको छ होइन। रेट निकाल्नको लागि त हामीलाई त के चाहियो त भन्दा पहिला त अब ब्याजदर निकाल्नको लागि तिनवटा चिज हामीलाई त फर्मुला छ नि। रेट निकाल्ने फर्मुला are बराबर के हुन्छ I into 100 upon के हुन्छ पिटी हो। अब हामीलाई के चाहियो त त्यहाँ टाइम दिएको छ 5 वर्ष, ठिक छ। यहाँ त आई चाहियो नि त, अब यो आई निकाल्नु पर्यो। हामीलाई आईको लागि के दिएको छ पी थाहा छ, सावा र ब्याज भनेको अमाउन्ट थाहा छ, सावा र ब्याजको 560 छ, पी 400 छ भनेपछि कति भयो इन्ट्रेस्ट यहीँबाट निस्क्यो नि त 560 माइनस 400 भनेको त आयो कि आएन इन्ट्रेस्ट आयो। ब्याज बराबर कति रहेछ त भन्दा अब यहाँबाट ब्याज भनेको कति रहेछ त भन्दा ब्याज आई बराबर कति रहेछ भन्दा ए माइनस के हुन्छ पी, ए भनेको 560 माइनस 400 भयो, यो भनेको 560 माइनस 400 भनेको कति आउँछ त 160 आयो। अब 160 आइसके पछाडि अब यो 160 आइसके पछाडि हामीलाई त चाहियो के हो त भन्दा ब्याजदर हो। अब उही नाउ अब हामीले यहाँबाट हेर्नु पर्यो, now rate बराबर कति रहेछ भन्दा I into 100 upon कति हुन्छ टी पिटी अथवा टिपी जे लेख्ने भयो पिटी भयो। अब यो भनेको आईको भ्यालु कति छ 160 इन्टु 100 अपन कति छ पीको भ्यालु कति आएको छ अहिले हाम्रो 400 इन्टु टाइम कति आएको छ, टाइम कति छ 5, यो दुईटा शून्य र यो दुईटा शून्य काट्यो, 4 चौको कति हुन्छ 16 भनेको कति भयो त 40 का तल 5 भयो, 8 भनेको कति आएछ 8% रहेछ। भनेको रेट कति रहेछ त भन्दा यो हिसाबले हेर्ने भने रेट ब्याजदर कति रहेछ त 8% रहेछ। साथीहरू यो क्वेसन सोधेको क्वेसन हो, ख्याल गर्न असाध्यै इम्पोर्टेन्ट। अब नेक्स्ट टाइपमा टाइप 6 मा यो अन्तिम टाइप हो, यो लामो पनि छ, अलिकति हल्का गाह्रो पनि छ। एक्जाममा सोद्धाखेरि एक लेभल यत्तिको क्वेसन सोद्धा राम्रै पनि हुन्छ। साधारण ब्याजमा यत्तिको क्वेसन सोध्यो भने ह्याप्पी क्वेसन है त, यसलाई राम्रै क्वेसन मान्नुपर्छ। एले क्वेसन बुझौँ है त। अब एले आरबिबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट रु 1500 केही समयको लागि 5% ब्याज दरमा ऋण लियो। एले चाहिँ हेरौँ है, यहाँको कन्डिसन हेरौँ। एले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ 1500 रुपियाँ चाहिँ 5% ब्याज दरमा ऋण लियो। फेरि सोही ब्याङ्कबाट चाहिँ रु 2000 लियो चाहिँ उसले चाहिँ अघिल्लोभन्दा 2 वर्ष बढी समयको लागि भनेको अथवा योभन्दा 2 वर्ष अगाडि लियो भनेर सम्झे पनि भयो क्या।
जहिले लिएको थियो त्योभन्दा 2 वर्ष बढी समयको लागि भन्यो अथवा 2 वर्ष अगाडि लियो भने पनि एउटै है क्वेसन। यो दुईटा 2 वर्ष बढी समय भने पनि 2 वर्ष अगाडि लियो भने पनि कुरो के हो, एउटै है। 2 वर्ष बढी समयको लागि 7% ब्याज दरमा ऋण लियो। यसरी दुवै सावाको जम्मा ब्याज रु कति रहेछ, 925 भुक्तानी गर्यो भने कति कति समयका लागि ऋण लिएको रहेछ भनेपछि यहाँ क्वेसनले के सोध्यो, दुईटै केसमा टाइम सोध्यो। ख्याल गरौँ है, क्वेसन हेरौँ। ए भन्ने व्यक्तिले हेरौँ है, ए भन्ने व्यक्तिले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट के गर्यो त, 1500 रुपियाँ चाहिँ पैसा केही समयको लागि पैसा लियो। फेरि त्यतिखेर चाहिँ उसले कति कति पर्सेन्ट ब्याज दरमा, 5%मा ल्यायो। फेरि सोही व्यक्तिले रु 2000 त्यही ब्याङ्कबाट लियो, तर कति पहिलाको भन्दा 2 वर्ष बढीको लागि ल्यायो र दुईटाको एकमुष्ट रकम अथवा दुईटाको एकमुष्ट चाहिँ ब्याज चाहिँ उसले कति तिर्यो, 925 रुपियाँ तिर्यो। भने कति कति भनेको हामीलाई के चाहियो, दुईटा केसमा टाइम सोध्यो। पहिलाको टाइम निकाल्नु पायो, दोस्रोको टाइम त 2 वर्ष बढी भनेछ। ल मानौँ पहिलो केसमा चाहिँ 5 वर्ष आयो भने 5मा 2 जोडिदिउँ कति आयो, 7 वर्ष भयो दोस्रो। पहिलोमा 2 वर्ष आयो भने 2मा 2 जोडिदिउँ 4 आउला, 3 आयो भने 3 प्लस 2 गरौँ 5 आउला। भनेपछि हामीलाई एउटा केसबाट टाइम निकाल्ने पुग्ने रहेछ। त्यही खोज्दैछौँ है त हामीले। सपोज मानौँ टाइम भनेको सुरुमा लिएको छ नि त्यो 1500 लिएको समयलाई चाहिँ एक्स वर्ष मानौँ है त। अब यो मेटिदिन्छु साथीहरू, अहिले ख्याल गरौँला है त। अहिले चाहिँ डाटा अहिले अलिकति ख्याल गरौँ है त। यहाँ चाहिँ यहाँबाट सुरु गरौँ। फर्स्ट केसमा, फर्स्ट केस के छ त, सावा पी कति छ, 1500, रु लेख्नुपर्छ साथीहरू, युनिट चाहिँ छुटाउनुहुन्न, रु 1500, रेट कति छ 5%, टाइम कति छ, टाइम बराबर टी बराबर कति बराबर मानौँ कति वर्ष त एक्स वर्ष भनेर मानौँ क्या। यहाँ एउटै केसलाई मैले यहीँ लेखिदिएको छु, यसलाई यति भए पुग्छ है। पहिलो केस कति भनेको छैन, त्यसैले एक्स वर्ष मान्ने भयो कि टाइम मानौँ कति रहेछ त एक्स वर्ष रहेछ। सेकेन्ड केस हेरौँ। सेकेन्ड केसमा के हेरौँ त भन्दा प्रिन्सिपल कति छ रु 2000 छ, रेट कति छ, रेट कति छ 7% छ, समय के छ भन्दा पहिलाको भन्दा 2 वर्ष बढी भनेपछि टाइम के हुने भयो एक्स प्लस 2 वर्ष भयो। ठिक छ, क्वेसन यहाँभन्दा बढी नगर्ला। अब यो दुइटैको जम्मा पहिलोको ब्याजलाई चाहिँ अब मानौँ यहाँबाट अब यसले एउटा यहाँनिर यसो कल्पना गरौँ, पहिलोको चाहिँ ब्याज कति रहेछ त भन्दा सिम्पल इन्ट्रेस्ट भन्छौँ नि, यसलाई के मानौँ I1 बराबर वाट भने होला, त्यो थाहा पाउनु पर्ला नि त होइन। अब दुईटाको पहिलोको ब्याजलाई चाहिँ के मानौँ I1 मानौँ, नभए यहाँनिर हो पहिलाको ब्याजलाई के मानौँ I1 बराबर वाट भन्दा पनि I1 मानौँ हो, यसलाई हेर यहाँ वाट पनि सम्झ्यौँ। दोस्रोको ब्याज चाहिँ के मानौँ त भन्दा I2 मानौँ, यो पनि वाट पनि सोध्यो भने वाट पनि निकाल्न सक्छौँ, यो वाट हामीलाई थाहा त छैन नि त, त्यही भएर वाट लेखेको है त। यसरी यो दुईटाको योगफल चाहिँ क्वेसनले के भनेको छ भन्दा I1 र I2 को योगफल चाहिँ अब यसले चाहिँ अर्को थर्ड केसलाई यहीँ जोडिदिउँ न, यो थर्ड केसलाई जोडिदियो भने सजिलो भयो। I1 plus I2 बराबर चाहिँ कति रहेछ त 925 रहेछ। भनेपछि यो तिनटाको कोल्याबोरेसनबाट हामीले के निकाल्नु पर्यो त, हामीले समय निकाल्न पर्यो। अब सुरुको केसलाई ख्याल गरौँ है त, पहिलो केसबाट जाउँ। पहिलो केसमा के छ भन्दा पी 1500 छ, रेट दिएको छ, टाइम दिएको छ, ब्याज चाहियो नि त होइन हामीलाई। त्यसो भए I1 बराबर we know भनेर यहीँ लेखिदिएँ, we know यहाँ सजिलो सानो बनाएर लेखेको साथीहरू, we know I1 बराबर के हुन्छ पिटिआर अपन कति हुन्छ 100 हुन्छ। पीको भ्यालु कति छ त 1500 छ हो, इन्टु टाइम कति छ एक्स वर्ष छ, इन्टु रेट कति छ 5 छ, अपन कति हुन्छ 100। यो दुईवटा शून्य र यो दुईवटा शून्य क्यान्सल होला, 15 पञ्चे के हुने भयो 75 एक्स भयो। यहाँ त पैसा हो त्यसैले रु 75 एक्स मानौँ अथवा के अरे मानौँ होइन, रु 75 कति आयो त एक्स आयो। त्यसपछि I1 को भ्यालु कति आयो त 75 एक्स आयो साथीहरू है, ख्याल गरौँ है। अब I2 को भ्यालु पनि सेकेन्ड अल्सो हामीलाई फेरि अगेन अल्सो अथवा अगेन लेख्ने भयो, अगेन पुनः है, जे लेख्ने पुनः I2 बराबर कति हुन्छ त भन्दा पिटिआर अपन कति भयो त 100 भयो। पीको भ्यालु कति छ त भन्दा रु 2000 छ, 2000 इन्टु एक्सको ठाउँमा एक्स प्लस 2 इन्टु रेट कति छ 7% अपन 100 मान्न पर्यो हो। यो दुईटा शून्य र यो दुईटा शून्य काट्यो होला। 7 दुना कति भयो त? 14 भयो। 140 इन्टु एक्स प्लस 2 होला। 14 इन्टु 140 एक्स प्लस 14 दुना 28 भनेको 280 होला। यो के आयो त भन्दा I2 आयो। I1 75 x आएको थियो, I2 कति आयो त भन्दा 7 दुना 14 140 इन्टु एक्स प्लस 2 14 एक्स प्लस, ठिक छ, 140 एक्स प्लस 280 भयो। अब यति भइसके पछाडि अब हामीले दुईटा केसलाई जोडिदिउँ। क्वेसनले के भनेको छ यहाँ I1 plus I2 बराबर छ 900 कति भनेको छ? 25 भनेको छ। भनेपछि 925 दुईटाको क्वेसनलाई अब थर्ड केसको केस जोडिदिउँ है त। हामीले यहाँ जुन अहिले हामीले थर्ड लेखाएको थियौँ नि, त्यही थर्ड केस लेखेको कुरालाई जोडिदिउँ। बाई क्वेसन प्रश्न अनुसार के भन्यो त? प्रश्न अनुसार भन्नु पनि भयो, प्रश्न अनुसार भनेर जाँदा पनि भयो। यो प्रश्न अनुसार जाँदाखेरि कति भयो त भन्दा 140 एक्स प्लस 280 र 75 जोड्दाखेरि 900 कति भयो त? 900 कति लेखेका थियौँ हामीले? 925। यसको अहिले हामीले 925 लेखेका छौँ हो। भनेपछि 925 रहेछ है क्वेसनले। I1 plus I2 भनेको 75 एक्स प्लस 140 एक्स प्लस 280 बराबर कति रहेछ? 900 कति रहेछ? 25 रहेछ। अब यहाँ बिचमा इक्वल टु छ भने अरू लेख्न नछोडौँ। अब यसलाई उता लैजाउँ, 75 एक्स र यो 14 र यो जोडौँ, यो एक्सको भइहाल्यो, 7 5 भयो, 7 4 कति भयो? 11को 1 हातमा 1 भयो, 215 भयो। Is equal to यो 280 उता लैजाउँ भन्दा 925 माइनस 280 गरौँ, एक्स बराबर कति आउँछ? 925बाट 280 घट्यो भनेको 5बाट 0 घट्यो, 5 बाँकी रह्यो। अब 12बाट 8 घट्यो, 4 बाँकी भयो, 9 8 भयो, 8बाट 2 घट्यो, 645 भयो। यो अपन 215 गरिदिउँ, 215 भयो, 15 तिया भनेको कति हुन्छ? 2 तिया 6 हुन्छ होइन। 3 वर्ष भनेको एक्स बराबर कति रहेछ? 3 वर्ष रहेछ। एक्स भनेको पहिलो केस आयो नि साथीहरू होइन, पहिलो केसबाट कति वर्ष रहेछ त? पहिलो केसबाट आयो एक्स भनेको पहिलो केसमा जुन हामीले एक्स मानेको थियौँ नि, त्यो एक्स बराबर 3 वर्ष आयो भनेपछि पहिला जुन 1500 लिएको कति समयको लागि ल्याएको छ? 3 वर्षको लागि लिएको रहेछ। भनेपछि सेकेन्ड केस कति आयो त भन्दा दोस्रो समय सेकेन्ड टाइम अथवा T2, जुन सेकेन्ड केस 2000 लिएको थियो नि, सेकेन्ड टाइम भनेको कति हुन्छ? 3 प्लस 2 भनेको कति वर्ष त? 5 वर्ष। पहिलो टाइम सुरुको भनेको पहिलो केसको जुन रु 1500 लिँदाको समय चाहिँ पहिलो समय चाहिँ पहिलो चाहिँ समय कति रहेछ? चाहिँ 3 वर्ष रहेछ साथीहरू हैन। अब दोस्रो समय चाहिँ के रहेछ त भन्दा दोस्रो समय चाहिँ के रहेछ? 5 वर्ष रहेछ। त्यसैले ख्याल गरौँ, पहिलोमा त्यो 2 वर्ष बढी भनेको चाहिँ यदि जोडिदिएको 3 प्लस 2 गर्दा कति आयो? 5 आयो। ओके, मेरो टाइम आजलाई यति नै छ। धन्यवाद साथीहरू।